म जान्दछु सत्य बोल्नु सजिलो हुँदैन, गलतसँग लड्दा आलोचना पक्कै पनि आउँछ। ह्याप्पी न्यु इयर 2026 नेपाली ढाका टोपी दिवसको सम्पूर्णमा शुभकामना। सम्पूर्ण इष्टजन, आफन्त, शुभचिन्तक तथा प्रिय साथीहरूलाई नयाँ वर्ष 2026 को हार्दिक मङ्गलमय शुभकामना। 2025मा मेरो जीवनको एउटा महत्त्वपूर्ण वर्ष रह्यो। 2025मा मैले समाजमा भइरहेको अन्याय, विभेद र भ्रष्टाचार व्यतिथि विरुद्ध आवाज उठाए। सामाजिक न्यायका निम्ति बोलेका शब्दहरू दिनदुखी, असहारा र पीडितहरूको पक्षमा उठाएको यो आवाज, असहायमा परेकाहरूलाई सकेको सहयोग र समाज सुधारका लागि लेखिएका प्रेरणादायी लेख, भिडियो, सन्देशहरू यी सबै तपाईहरूकै साथ, हौसला र विश्वासले सम्भव भयो। म जान्दछु सत्य बोल्नु सजिलो हुँदैन, गलतसँग लड्दा आलोचना पक्कै पनि आउँछ, तर मौन बस्नुभन्दा आवाज उठाउनु ठुलो धर्म ठाने। मैले बोलेका हरेक शब्दहरू कसैलाई चोट दिन होइन, चेतना जगाउन थियो, कसैलाई दोष देखाउन होइन, समाधानतर्फ अघि बढ्न थियो। अब नयाँ वर्ष 2026मा म अझ जिम्मेवारी भएर, अझ निडर भएर, अझ सचेत भएर समाजमा हरेक व्यक्ति विरुद्ध बोल्न चाहन्छु। तर यो यात्रामा म एक्लै पर्याप्त छैन। तपाईहरूकै साथ, सुझाव, सहयोग र विश्वास नै मेरो सबैभन्दा ठुलो शक्ति हो। हामी सबै मिलेर बोले मात्र अन्याय कमजोर हुन्छ, सत्य बलियो हुन्छ। आउनुहोस् 2026लाई सामाजिक न्याय, मानवीयता, इमान्दारिता र आशाको वर्ष बनाऊ। दिनदुखीको आवाज बनाऊ, असहायको सहारा बनाऊ र गलतको अगाडि मौन नबस्ने साहस बनाऊ। तपाईहरूप्रति सदैव हृदयदेखि धन्यवाद र सम्मान। नयाँ वर्ष हामी सबैलाई स्वास्थ्य, शान्ति, समृद्धि र सद्बुद्धि, समाजसेवाको ऊर्जा प्रदान गरोस्। नेपाली ढाका टोपी दिवसको सम्पूर्ण साथीहरूलाई र नयाँ वर्ष 2026 को शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट।